श्रीमद्भगवद्गीता तृतीय अध्याय। अर्जुन बिन्ती गर्दछन्, हे जनार्दन, यदि कर्मभन्दा ज्ञानलाई हजुर श्रेष्ठ मानी बक्सन्छ भने हे केशव, किन मलाई घोर कर्ममा लगाई बक्सिन्छ? दोधारे कुराले मेरो बुद्धि मोहित झैँ भएको छ। एउटै त्यो कुरा निश्चय गरी भनी बक्सियोस् जसमा मेरो कल्याण होस्। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे पापरहित, मैले पहिले यस लोकमा दुई प्रकारका निष्ठा भनेको छु। ज्ञानीहरूलाई ज्ञानयोगले र योगीहरूलाई कर्मयोगले हो। कर्म प्रारम्भ नगर्नाले पुरुष निष्कर्म हुन सक्दैन। सन्यास लिएर कर्म त्याग गर्नाले पनि सिद्धि मिल्न सक्दैन। कोही पनि कुनै कालमा कर्म नगरिकन क्षणभर पनि रहन सक्दैन। निसन्देह सब प्रकृतिबाट उत्पन्न भएका गुणहरूका वशीभूत भई कर्म गर्दछन्। जो मूर्ख कर्मेन्द्रियहरूलाई रोकेर इन्द्रियहरूको विषयको मनले चिन्तना गर्दछ त्यो मिथ्याचार कहिन्छ। हे अर्जुन, जो इन्द्रियलाई मनले रोकेर अनासक्त भई कर्मेन्द्रियहरूले कर्मयोगको आरम्भ गर्दछ त्यो नै श्रेष्ठ हो। तिमी नियत कर्म गर, किनभने कर्म नगर्नुभन्दा कर्म गर्नु नै श्रेष्ठ छ। कर्म नगर्नाले तिम्रो शरीर निर्वाह पनि हुँदैन। यज्ञको कर्म बाहेक अरूमा यो लोक कर्मको बन्धन हो। हे कौन्तेय, त्यस निमित्त आसक्ति छाडी कर्म गर। ब्रह्माले सृष्टिका आदिमा यज्ञका साथ प्रजालाई सृष्टि गरी भन्नुभयो, यस यज्ञद्वारा वृद्धिमा प्राप्त हौ। यो यज्ञ तिमीहरूको कामधेनु होस्। यसले देवताहरूलाई सन्तुष्ट गर, ती देवताहरू तिमीहरूलाई सन्तुष्ट गरून्। आपुसमा सन्तुष्ट गर्नाले परम कल्याण हुनेछ। यज्ञले सन्तुष्ट भएका देवताहरूले तिमीलाई अभिष्ट फल दिनेछन्। उनले दिएको उनैलाई नदिई जो भोग गर्दछ त्यो साँच्चै चोर हो। यज्ञ शेषलाई ग्रहण गर्ने सज्जन सबै पापदेखि मुक्त हुन्छन्। जो पापीहरू आफ्नै निमित्त पकाउँछन् ती पाप भक्षण गर्दछन्। सम्पूर्ण प्राणी अन्नदेखि उत्पन्न हुन्छन्। अन्न वृष्टिबाट हुन्छ, वृष्टि यज्ञले हुन्छ, यज्ञ कर्मले हुन्छ। कर्म वेदबाट उत्पन्न जान, वेदबाट परमेश्वर उत्पन्न भएका छन्। तस्मात् सर्वव्यापी ब्रह्म यज्ञमा सदा नै अधिष्ठित छन्। हे पार्थ, यो जो लोकमा यस प्रकार चलाएका सृष्टि चक्रका अनुसार चल्दैन त्यो इन्द्रियहरूका सुखभोगमा लाग्ने पापीको जीवन व्यर्थ छ। परन्तु जो मनुष्य आत्मैमा रत, आत्मैदेखि तृप्त तथा सन्तुष्ट रहन्छ त्यसको कुनै कर्म छैन। यस संसारमा त्यसको कर्म गर्नाको र नगर्नाको केही प्रयोजन छैन, जसको सर्वभूतमा केही पनि स्वार्थको सम्बन्ध छैन। तस्मात् आसक्ति छोडेर सदा कर्तव्य कर्म गर, किनभने अनासक्त मनुष्य कर्म गर्दा परब्रह्म प्राप्त हुन्छ। जनक आदिले कर्मद्वारा नै सिद्धि पाएका हुन्। तस्मात् लोकसङ्ग्रहलाई देखेर पनि कर्म गर्न नै योग्य छ। आत्मज्ञानी जो गर्दछन् अरू पनि त्यही गर्दछन्। जुन कुरालाई ती प्रमाण गर्दछन् लोक पनि त्यही गर्दछ। हे पार्थ, त्रिभुवनमा मेरो केही कर्तव्य बाँकी छैन तथा कोही प्राप्य वस्तु अप्राप्य छैन, तैपनि कर्म गर्दैछु। हे पार्थ, यदि म आलस्य छाडेर कर्म गर्नमा प्रवृत्त नहुँ त यी मनुष्य सबै मेरै अनुगामी हुन्छन्। जो म कर्म गर्न छाडिदिउँ त धर्म भ्रष्ट भई सबै लोक भ्रष्ट हुनाले सृष्टि नै वर्णशंकर भई वर्णशंकरकर्ता र प्रजाहरूको घात गर्ने पनि मै ठहर्नेछु। हे भारत, अज्ञानी पुरुष कर्म विषयमा आसक्त भएर आचरण गर्दछन्, त्यस्तै जन कर्ममा आसक्त नभई लोक मर्यादाका निमित्त कर्ममा आचरण गरोस्। कर्म गर्नमा आसक्तलाई विद्वानले कर्म नगर्ने उपदेश दिई बुद्धिमा भेद उत्पन्न नगराओस्। योगयुक्त भएर सबै काम गरोस् र लोकहरूलाई पनि गराओस्। प्रकृतिका गुणबाट सब कर्म गरिएका छन्। अहंकारले मोहित भएको पुरुष कर्ता मै हुँ भनी ठान्दछ। हे महाबाहो, गुण र कर्मका विभागको तत्त्वलाई जान्ने सम्पूर्ण गुण गुणहरूमा नै छ भन्ने मानेर आसक्त हुँदैनन्। प्रकृतिका गुणले मोहित भएका गुण र कर्ममा आसक्त हुन्छन्। ती अल्पज्ञलाई जान्नेले नहटाओस्। अध्यात्म बुद्धिले सब कर्म ममा अर्पण गरेर फलको आशा एवं ममतालाई छाडी तिमी निश्चित भई युद्ध गर। जो श्रद्धावान मनुष्य दोषलाई नखोजी सदा मेरो यो मतका अनुसार चल्दछन् ती कर्महरूदेखि मुक्त हुन्छन्। जो दोष दृष्टिले मूर्खहरू मेरा यस मतमा स्थिर रहँदैनन् ती पक्का मूर्ख बुद्धिभ्रष्ट भएका हुन् भनी जान। सब प्राणी आफ्नो प्रकृतिका अनुसार बर्ताव गर्दछन्। ज्ञानवान पनि आफ्नो प्रकृतिको नै अनुसरण गर्दछ, तब निग्रह के गर्न सक्दछ? प्रत्येक इन्द्रियको आफ्नो विषयमा राग द्वेष छ। यी राग द्वेषका वशीभूत नहुनु, किनभने यी दुवै मोक्ष मार्गका विघ्नकर्ता हुन्। राम्ररी आचरण गरिएको अर्काको धर्मभन्दा गुणहीन आफ्नै धर्म उत्तम छ। आफ्नो धर्मको आचरण गर्दै मर्नु परे पनि श्रेय छ।
परन्तु परधर्म भयकारक हुन्छ। अर्जुन बिन्ती गर्दछन्, हे भगवान, तब यो मनुष्य जबरजस्ती लगाए झैँ आफ्नो इच्छा नभए पनि कसको प्रेरणाले पाप गर्दछ? श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, रजोगुणदेखि उत्पन्न भएको यो ठूलो पेट भएको बडो पापी काम र क्रोध नै शत्रु हुन् भनी जान। जस्तै धुवाले अग्नि, धुलोले ऐना, जलोले गर्भ ढाकिरहन्छ, त्यस्तै यो ज्ञान पनि कामले ढाकिएको हुन्छ। हे कुन्ती पुत्र, यस अग्नि समान पूर्ण नहुने कामरूप नित्य वैरीबाट ज्ञानीहरूको ज्ञान ढाकिएको छ। सम्पूर्ण इन्द्रिय, मन, बुद्धि यसको बस्ने स्थान कहिन्छ। यिनैद्वारा ज्ञानलाई ढाकेर आत्मालाई मोह गराउँछ। हे भारत, तस्मात् तिमी इन्द्रियहरूलाई वशमा गरी ज्ञान र विज्ञानलाई नाश गर्ने यस पापीलाई मार। बाह्य जो स्थूल पदार्थ छ त्यसभन्दा इन्द्रिय पर छ, इन्द्रियभन्दा पर मन, मनभन्दा पर बुद्धि र बुद्धिभन्दा पर जो छ त्यही आत्मा सर्वश्रेष्ठ छ। हे महाबाहो, यस प्रकारले बुद्धिदेखि पर आत्मालाई जानेर बुद्धिले मनलाई वशमा गरी यो महाअजेय कामरूप शत्रुलाई मार। समाप्ति।